सिङ्गेज्यू, जान्न पायौँ है,
हजुर,
उता हेर्नु।
केही महिना भनौँ अगाडिसम्म उहाँहरूको घरको हालात एकदमै खराब थियो, खराब स्थितिमा रहेको थियो र नवीन सहयोग फाउन्डेसनद्वारा है उहाँहरूको घर निर्माण गरेको जान्न पाएको छौँ। यो विषयमा राख्नुहोस्।
Okay, well, first of all सबैलाई र हाम्रो दिपेन भाइको हेर्ने सबै मानवहरूलाई गुड मर्निङ। र दोस्रो कुरा के छ भन्दाखेरि आज म एउटा कुरा क्लियरली गर्नु चाहन्छु। आज हाम्रो बिचमा दाजु हुनुहुन्न, दाजु अलिकति व्यस्त, उहाँको सेड्युल व्यस्त हुनुको कारणले दाजु आज अलिक बाहिर हुनुहुन्छ। त्यसै कारण आज हाम्रो टिम आएको छ, हामी नवीन सहयोग फाउन्डेसनको टिम। र जुन चाहिँ सवाल तपाईँले सोध्नुभयो, क्वेसन गर्नुभयो, त्यसको म डिटेल्स यस प्रकार छ। र उहाँहरूको घर जल्नु भएको रहेछ र उहाँलाई चाहिँ हाम्रो दाजुले बारम्बार बाटोमा हेर्नु भएको रहेछ र उहाँको दुःख, उहाँको पीडित र दाजुलाई पनि मनमा एउटा अलिकति भित्र अलिकति उहाँलाई एउटा भइरहनु भएको रहेछ र सँगसँगै उहाँको घर जल्नु भएछ। जल्दाखेरि दाजुलाई त्यही हो, अहिले त अब जयगाउँमा सबैभन्दा अगाडि कल या म्यासेज जे पनि हुन्छ हाम्रो नवीन सहयोग फाउन्डेसनको फाउन्डर या चेयरम्यान दाजु नवीनलाई उहाँलाई फोन आउनुहुन्छ र त्यसरी नै जस्तो कल आयो, हामी त्यसको 2-3 दिन पछाडि दाजु हामी आएर यहाँ सर्वे गऱ्यो। सायद तपाईँ पनि आउनुभएको थियो, तपाईँले पनि खबर गर्नुभएको थियो। र जुन प्रकारको उहाँहरूको बसी बसाइ थियो, यहाँ दिदी हुनुहुन्छ, उहाँ छेउछेउको छिमेकीहरूले पनि हामीलाई भन्नुभयो। भन्दाखेरि एकदमै नाजुक, मतलब कस्तो दुःख थियो उहाँहरूको र बसी बसाइहरू। र दाजुले जुन जब उहाँले दाजुले हेर्नुभयो, दाजुले भिजिट गर्नुभयो, दाजुको मनले मान्नु भएन र दाजुले मलाई भाइ जति छिटो हुन्छ सक्यो भने भोलि नै यो घर थालिदिनु भन्नुभयो। र त्यो अनुसारले जुन प्रकारका हाम्रो टिम लाग्यो यो पछाडि, यस पछाडि म मात्रै होइन, हाम्रो सम्पूर्ण टिमहरू हुनुहुन्छ यसमा, खट्ने कुद्ने गर्ने हाम्रो यहाँ बाजे पनि हुनुहुन्छ, हामी सबै थियौँ त्यो। र त्यो कुद्नेको फल चाहिँ अहिले के छ भने आज हामीले दाजुको आशीर्वादले, दाजुको सहयोगले आज हामीले यहाँ अङ्कल हो या आन्टी हो, उहाँलाई हामीले एउटा सानोबाट घर, दुई कोठा घर हामीले उहाँलाई एउटा भनौँ न गिफ्ट यहाँ प्रेजेन्ट उहाँलाई हामीले एउटा दिनु सक्यौँ। र त्यही हो। अन्त म चाहिँ हामीलाई यस्तो केही प्रमोसन सोमोसनको लागि होइन, र म चाहिँ के भन्छु भने सम्पूर्ण जसले पनि आज भाइको च्यानल हेर्नुहुँदैछ, हामीलाई केही होइन, हामीलाई जसो तपाईँहरूको सपोर्ट र तपाईँहरूले दाजुलाई यसरी नै आशीर्वाद दिनुहोस्, ताकि हामी घर घरमा गएर हामीले जुन काम गर्नु सक्ने त्यो चाहिँ हामीले भोलि दिन गएर हामीले गर्नु सकोस्। त्यही भएर म तपाईँहरूलाई दुई हात जोडी त्यही बिन्ती गर्छु। हाम्रो नवीन दाजु हाम्रो फाउन्डर चेयरम्यान हुन्छ, उहाँलाई चाहिँ तपाईँले साथमा साथ दिनुहोस्, आशीर्वाद दिनुहोस्, ताकि हामी यसरी गएर यसरी आन्टी अङ्कलहरूलाई जसरी बनाउन सक्यो त्यसरी नै हामीले घर मात्रै होइन, दबाई पानी हुन्छ या तपाईँहरूलाई खाद्य सामग्री हुन्छ, जे हुन्छ हामी त्यसमा हामी उहाँहरूलाई पुगेर हाम्रो जे सहायता हुन्छ हामी गर्नु सकोस् भन्छौँ।
यो गाउँलाई के भनिन्छ?
यो गाउँको नाम के हो?
छोटा मेचे बस्ती।
छोटा मेचे।
छोटा मेचे बस्ती। ए अन्त एउटा मैले सानोबाट बिर्स्यो। र यसमा जुन चाहिँ अब हुनु त हामीले जति पनि घर घरमा पुगेर हामीले सहयोग गरिन्छ, यसको पछाडि हामीसँग पछाडि बसेर हामीलाई हेल्प गर्ने, हामीलाई सहयोग गर्ने पनि हरू थुप्रै हुनुहुन्छ, थुप्रै मतलब जसलाई इच्छा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ। र यो घरमा हामीलाई बहुत ठुलो सहयोग गर्नुमा हामीलाई लिना साम्ड्रुप जो अहिले भुटानमा हुनुहुन्छ, उहाँ मेरो साथी पनि हो, हामी एउटा क्लासमेट हो, उहाँले पनि उहाँको पनि ठुलो योगदान छ। त्यसरी नै उहाँलाई पनि हाम्रो भाइको च्यानलबाट म नवीन सहयोग फाउन्डेसनको टिमबाट दुई हात जोडी उहाँलाई पनि धन्यवाद टोक्राउन चाहन्छु। आज तपाईँ पनि जोडिनु सक्नु भएर हामीले यसरी घरहरू बनाउन सक्दैछु र त्यसरी नै अब जोडी भने हामीले अझै हामीले सायद फ्युचरमा अझै हामीले बहुत ठुलो काम गर्न सकिन्छ। र लिना साम्ड्रुप साथीलाई पनि धेरै धेरै धन्यवाद।
उहाँको कोही छैन?
उहाँको छैन, कोही छैन,
छैन, पहिला पनि
दुईजना मात्रै हो।
दुईजना मात्रै होइन।
पहिले पनि एकखेप त्यस्तै भएको छ, घर दुवार थियो न, म जे गाउँबाट चान्दा गरेर म पनि बेस पैसा लगाएर चाहिँ बनाइदिएको थियो।
के भएर चाहिँ आगो लागेको?
फेरि एक दिन अचानक आगो लागेको छ,
त्यो भएर चाहिँ घटना भएको।
पुरै घर जलेको छ।
उहाँहरूको नामहरू के हो?
उहाँको नाम के हो?
भन्नु
मेरो नाम सानो विश्वकर्मा।
सानो विश्वकर्मा।
यता यता।
सानो विश्वकर्मा।
र तपाईँको श्रीमतीको?
मेरो श्रीमती हो सावित्री।
सावित्री विश्वकर्मा।
सावित्री।
उहाँहरूको अरू केही सोर्स छैन, आम्दानी के यस्तो?
छैन, उहाँहरू त्यही तपाईँको गार्बेजहरू उठाएर कलेक्ट गरेर खानुहुन्छ, त्यस्तै गरेर खानुहुन्छ उहाँको।
चलाउनु। हजुरको पुरा परिचय?
मेरो नाम सिङ्गे लामा, म नवीन सहयोग फाउन्डेसनको मेम्बर।
হ্যাঁ দিদি, জানতে পাইছি আপনার এই গ্রামীণ এলাকায় দুইজন অবস্থা খারাপ ছিল, আজকের ডেটে নবীন সহযোগ ফাউন্ডেশন ঘর নির্মাণ করে দিয়ে দিচ্ছে, কি বলতে চান?
সবাইকে নমস্কার।
चुलाएर बस न।
সর্বপ্রথমে আমি এই ভাইয়ের জন্য অনেক মানুষের কাছে গিয়েছিলাম, কেউ আমাকে সাহায্য করলো না। লাস্টে আমার নবীন ছেত্রী ভাই আমাদের এই যে 53 পার্ট নাম্বারে মানে সবাই মিলে আমাদের বলার পরে ভাই যে আমাদেরকে অনেক সাহায্য করছে। ভাইকে আমরা সবাই মিলে দোয়া করি, ভাই যাতে আরও অসহায় মানুষের পাশে দাঁড়ায়, এতটুকুই ভাইয়ের কাছে আমাদের অনুরোধ।
दिदी, आफ्नो परिचय?
আমার নাম অলিমা বিবি, আমি ছোট মুচি অবস্থায় আমার বাড়ি।